ओहायो गोजाइमासु मिनासान, ओ गेन्की देसु का मिनासान, बेन्क्यो वा दौनी नात्ते इमासु का? पढाइहरू कस्तो भइरहेछ तपाईहरुको है? मैले चाहिँ आज चाहिँ तपाईहरुलाई एउटा ताइसेचुना बुन्पो लिएर आएको छु है। त्यो चाहिँ एकदम पढाइसँग एकदम तपाईको खाइवाहरूसँग एकदम इम्पोर्टेन्ट ग्रामर हो। कुन लेभलको कस्तो लेभलको भन्नेतिर नजाउँ हैन, खाइवा गर्नको लागि एकदम इम्पोर्टेन्ट ग्रामर हो। यो चाहिँ भर्बको मास हटाएर हाजिमे मास र ओवारी मास थप्ने क्या। हाजिमे मास भनेको चाहिँ सुरु गर्नुभयो, ओवारी मास भनेको अन्त्य गर्नुभयो। जस्तै उदाहरणमा जाउँ, क्यो वा आमेगा फुरी हाजिमेता, फुरी मासको मास हटाएर हाजिमे मासको हाजिमेता लगाउनु पर्यो। आज चाहिँ पानी पर्न सुरु गर्यो हैन, हो त्यो सेन्टेन्स बन्यो। फिल्म हेर्न सुरु गरे भन्दा के गर्ने, एगा ओ मी मासको मी राख्ने, मासलाई हटाएर हाजिमेता, एगा ओ मी हाजिमेता हो त्यो सेन्टेन्समा प्रयोग गर्यो, हेर्न सुरु गरे। अब हेरेर के अरे फिल्म हेरेर सके भन्दाखेरि कसरी यही सेन्टेन्सलाई कसरी प्रयोग गर्ने त, एगा ओ मी ओवारी मासिता, फिल्म हेरेर भ्याए, त्यही सेन्टेन्सलाई प्रयोग गर्न सकियो के। अब जस्तै केही काम गर्न सुरु गरे, केही काम गरेर सकिए, हिँड्न सुरु गरे हैन, आरुकी हाजिमेता, रुन सुरु गर्यो, नाकी हाजिमेता, रुन अन्त्य गर्यो, नाकी ओवारी मासिता, रोएर सकियो। धेरै कुराहरूमा चाहिँ एकदम ताइसेचु कोतोबाहरूमा चाहिँ यसलाई युज गरेर चाहिँ हामीले खाइबा गर्न सकिन्छ मिनासान। राम्रोसँग हेर्नु होला यो भिडियो है, बुझेन भने केही भयो भने कमेन्ट गर्नु होला। अब दुईटा सेन्टेन्स तपाईहरुलाई मैले बनाएर दिन्छु, के अरे दुईटा सेन्टेन्स तपाईहरुले बनाउनु होला यदि बनाउन चाहनुभएको खण्डमा। त्यो सेन्टेन्स के छ भने, मैले रोड टु जापानको भिडियो हेर्न सुरु गरेँ, एउटा त्यो भइहाल्यो। अर्को चाहिँ मैले चाहिँ N4 पढेर सकाएँ बनाउनु पर्यो एउटा कुरा चाहिँ। अर्को चाहिँ रोड टु जापानको भिडियो हेर्न सुरु गरेँ भन्ने खालको सेन्टेन्स तपाईहरुले बनाउनु पर्यो यदि बनाउन मन लागेछ भने। च्यामिनासान।